नेपालको ग्रामीण भेगमा घेराबेराका लागि लगाइने खम्बे सिउँडी सिरियस क्याक्टस वर्षातको समयमा वर्षमा एक पटक मात्र फुल्ने गर्दछ। उदयपुरको कटारी क्षेत्रमा यसको फूललाई टिपेर भित्री रेसा केशर केलाएर स्वादिष्ट र पोषिलो तरकारी बनाउने परम्परा छ। अलि चिप्लो र हल्का अमिलो स्वाद हुने यो फूल स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ, तर नयाँ पुस्तालाई यसबारे कमै थाहा छ। यस भिडियोमा हामीले सिउँडीको फूल टिपेदेखि केलाउने र यसका फाइदाहरूबारे चर्चा गरेका छौँ। भिटामिन र मिनरल्स। यसमा भिटामिन सी, भिटामिन ए र विभिन्न खनिज तत्त्वहरू पाइन्छन् जसले शरीरलाई ऊर्जा दिन्छन्। प्रचुर एन्टिअक्सिडेन्ट। यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरका कोषहरूलाई सड्नबाट बचाउँछ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। फाइबर रेसादार तत्त्व। उच्च फाइबरका कारण यसले पाचन प्रक्रियालाई दुरुस्त राख्न र कब्जियतको समस्या कम गर्न मद्दत गर्छ। कम क्यालोरी। यो भिटामिनले भरिपूर्ण भए तापनि यसमा क्यालोरी र फ्याटको मात्रा निकै कम हुन्छ, जुन स्वास्थ्यका लागि हितकर छ। जङ्गल वा बारीमा पाइने सबै सिउँडीका फूलहरू खानयोग्य हुँदैनन्। स्थानीय जानकार व्यक्तिहरूले चिनेको र परम्परागत रूपमा खाँदै आएको रैथाने प्रजाति मात्र प्रयोग गर्नुपर्छ। हाम्रो यो पुरानो रैथाने ज्ञान र स्वादलाई नयाँ पुस्तासम्म पुर्याउन आवश्यक छ। तपाईंको तिर यसलाई के भनिन्छ? कमेन्ट गर्नुहोला।